आउँदै गरेको माघको 16 गते रिलिज हुने भनिएको चलचित्र एक्टर, जसमा प्रदीप खड्का, त्यसैगरी आयना शर्मा, त्यसैगरी दिव्या रायमाझी, त्यसैगरी राजवल्लभ कोइरालाको मुख्य अभिनय रहेको छ। यो चलचित्रको गीत हिजो मात्र सार्वजनिक भएको छ। गीत कस्तो छ त, बब्बाल छ कि छैन, यो गीतले कतिको हाइप क्रिएट गरेको छ र चलचित्र एक्टरले माघको 16 गते कुन किसिमको धमाका मचाउन सक्ने सम्भावना देखिएको छ, आजको यस भिडियोमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandakal, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। हिजो मात्र एक्टर फिल्मको गीत के भरोसा बोलको गीत सार्वजनिक भएको थियो। टिजर त पहिला आइसकेको छ। टिजरले एकदमै बब्बाल आगो बालेको थियो भने यति बेला गीतले पनि खुबै प्रशंसा बटुल्न सफल भएको छ। हुन त गीतको पहिलो पोस्टर त्यति उत्कृष्ट आएको होइन कि अलिकति धमिलो टाइपको आएको हो कि भन्ने चाहिँ अनुमान लगाइएको थियो भने पछि जब पोस्टर आयो नि त्यो भने बबालै देखिएको छ। त्यसमा प्रदीप खड्का, एना शर्मा र दिव्या रायमाझी तिनवटैको अभिनय देख्न सकिन्छ, तिनवटैको प्रस्तुति पनि हामीले देख्न सकिन्छ। एकातिर भने उनको प्रेम चलिरहेको छ एना शर्मासँग भने अर्कोतिर भने दिव्या रायमाझीले पनि मनमा नै प्रदीप खड्कालाई मन पराएको देखिएको छ। अब दिव्या रायमाझीसँग पनि पक्कै प्रदीप खड्काको प्रेम प्रसङ्ग चल्छ, यो त गीतबाट टिजरबाट पनि थाहा भएको कुरा हो। भनेपछि दुई दुईवटा हिरोइनसँग प्रदीप खड्काले लभ गर्दैछन् भनेपछि प्लेबोयको रोलमा छन् अथवा यसको पछाडि कुनै कारण छ, केही कथा छ, केही सस्पेन्स छ, केही क्लाइमेक्स छ। यो हल्का सस्पेन्स टाइपको, हल्का क्लाइमेक्स टाइपको चाहिँ गीतले पनि छाप छोड्न सफल भएको छ। गीतलाई सर हेर्दाखेरि बलिउड फिल्मको गीत यता साउथ इन्डियन फिल्मको गीत जस्तो देखिएको छ। पुरै प्रस्तुति अत्यन्त उत्कृष्ट देख्न सकिन्छ। कतै पनि आर्टिफिसियल एक्टिङ छैन, पुरै नेचुरल एक्टिङ गरेका छन् प्रदीप खड्का, एना शर्मा र दिव्या रायमाझीले। सिनेमाटोग्राफी गीतको अत्यन्त उत्कृष्ट छ भने जति पनि प्लटिङ्सहरू छ गीतभित्र र ट्रान्जिसन्सहरू छ अत्यन्त स्मुथ देख्न सकिन्छ। मेल र फिमेलको भर्जन, विशेष गरी हर्कुलेस बस्नेतले मेलको भर्जन गाएका छन् भने इन्दिरा जोशीले यसको फिमेल भर्जन गाउनुभएको छ। इन्दिरा जोशीले यस्तो अर्कै स्वर सुनिएछ, इन्दिरा जोशीको स्वर होइन कि जस्तो सुनिएको छ, बब्बाल गाएकी छिन् इन्दिरा जोशीले फिमेल भर्जन। हर्कुलेस बस्नेतले पनि मेल भर्जन अत्यन्त राम्रो गाएका छन् भने एकदम मिठो र स्मुथ आनन्द दिने खालको प्रेमिल गीत देखिएको छ। यहाँबाट पनि थाहा हुन्छ यो फिल्म लभ स्टोरी फिल्म हो, यति चाहिँ पक्का पक्की छ। र लभ स्टोरी मात्र होइन, यो लभ स्टोरी एक्सन चलचित्र हो भन्ने कुरा पनि पक्का पक्की भएको छ। किनभने यसमा राजवल्लभ कोइराला एज अ भिलेनको रूपमा देखिएका छन् र प्रदीप खड्का र राजवल्लभ कोइरालाको दुश्मनी कुन लेभलको हुन्छ, दुईजनाको यो युद्ध कुन लेभलसम्म पुग्छ, के प्राप्त गर्नको लागि र के दुश्मनीको कारणले गर्दा उनीहरू एकअर्का विरुद्ध काम गरिरहेका छन्, यो त हेर्नको लागि फिल्म हलमै गएर हेर्नुपर्ने हुन्छ। तर एउटा कुरा के हो भने प्रदीप खड्काले यसमा मल्टी डाइमेन्सनल एक्टिङ गर्दैछन्, यो चाहिँ प्रष्ट देखिएको छ। अब गीतमा हेरियो हामीले रोमान्टिक अवतार प्रदीप खड्काको भने फिल्मभित्र पक्कै पनि प्रदीप खड्का फरक फरक रोलमा छन् भन्ने कुरा टिजरले पनि प्रमाणित गरेको छ। एकदमै स्मुथ देखिएको यो गीतले पक्कै पनि चलचित्र एक्टरको लागि एउटा नयाँ हाइप क्रिएट गरेको छ भन्न मिल्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त चलचित्र एक्टरको गीत के भरोसा? यो चलचित्रको गीतले अत्यन्त राम्रो साथ सपोर्ट पाइरहेको छ, भ्यू पनि पाइरहेको छ। पक्कै पनि यो चलचित्रको हाइपमा अझै इट्टा थप्ने काम गरेको छ भन्न सकिन्छ यो गीतले। र एकदमै राम्रो होस् चलचित्र, चाँडै ट्रेलर पनि हेर्न पाइयोस्, यही चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो चलचित्र एक्टरको गीत के भरोसा, कस्तो लाग्यो प्रस्तुति प्रदीप खड्का, त्यसै गरी एना शर्मा, त्यसै गरी दिव्या रायमाझीको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.